नेपाल बैंक र वाणिज्य बैंक यी सरकारी बैंकहरू हुन् हैन, नेपाल सरकारको लगानी भएका बैंकहरू हुन्। तर विगतमा धेरै अगाडिकै कुरा हो भनौँ, धेरै अगाडिदेखि नै यी दुई बैंकहरू नन पर्फर्मिङ लोन बढी भएको कारणले चाहिँ अलिकता समस्याग्रस्तको रूपमा चाहिँ देखिए हैन। अब त्यो समस्याग्रस्त भएको कारणले गर्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकको पहलमा फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्रामहरू लागू भएको अवस्था थियो हैन। त्यो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम यी दुवै बैंकहरूमा लागू गरिएको अवस्था थियो। अब त्यो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम अन्तर्गत चाहिँ अब विभिन्न विदेशी एक्सपर्टहरू आएर चाहिँ काम गर्नुभएको थियो। अहिले मैले नाम पनि अब एन्डरसन अब को को थिए भनौँ न, अब सम्झना छैन। त्यो नेपाल ब्याङ्कमा जानुभन्दा अगाडि म अर्थ मन्त्रालयमा पनि त्यही वर्षतिर चाहिँ अर्थ मन्त्रालयमा बजेट बनाउनको लागि म गएको थिएँ होइन। आर्थिक सर्वेक्षण र बजेट बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्कबाट एकजना प्रतिनिधि पठाउने प्रचलन छ, अहिलेसम्म पनि छ होला। त्यति बेला म आफै गएको थिएँ त्यहाँ। त्यो काम पनि त्यो अर्थ मन्त्रालयमा त्यो काम पनि गरियो। त्यही बखतदेखि लिएर आएर अनि त्यस पछाडि चाहिँ होइन अब नेपाल ब्याङ्कमा जानुहोस् भनेर चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ मलाई खटाइएको हुँदाखेरि चाहिँ म लगायत दुईजना हामीहरू चाहिँ त्यहाँ गएका हौँ। म नेपाल ब्याङ्कमा जाँदाखेरि चाहिँ त्यहाँको नन पर्फर्मिङ लोनको चाहिँ रेसियो करिब करिब 35% भन्दा बढी रहेको थियो। नन पर्फर्मिङ लोन धेरै थियो, डिपोजिट कम थियो होइन। सिडी रेसियो चाहिँ 60%को हाराहारीमा थियो। त्यो अवस्था थियो र अब पुराना लोनहरू चाहिँ उठाउने भन्ने चाहिँ मुख्य काम भनेको हामीलाई अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पठाउँदाखेरि चाहिँ पुराना लोनहरूलाई चाहिँ उठाउनु नै सबभन्दा महत्त्वपूर्ण हो, नन पर्फर्मिङ लोनलाई घटाउनु नै महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ हामीलाई निर्देशन दिएको थियो। र हाम्रो माइन्डसेट पनि कसरी हुन्छ पुराना लोनहरूलाई उठाउने भन्ने चाहिँ हाम्रो माइन्डसेट चाहिँ थियो होइन। हाम्रो साना लोनहरूलाई चाहिँ हामीले मिनादिने स्किम लिएर आयौँ होइन। मेरो माइन्डसेट के थियो भनेपछि चाहिँ भन्दाखेरि चाहिँ त्यति बेला अब यो पुरानो हात्ती पालेर राख्नुभन्दा यसलाई हामीले जसरी भए पनि चाहिँ अब यसलाई चाहिँ भनौँ न सल्भ गर्नु नै एकदम महत्त्वपूर्ण कुरा हो जस्तो चाहिँ मलाई फिल हुन्थ्यो। किन भन्दा मेरो नन पर्फर्मिङ लोन उठाउने जुन विभाग छ त्यो विभागमा नै 48 जना जति मानिसहरू त्यहाँ थिए होइन। त्यत्रो अब ब्याङ्कले खर्च गरिरहेको थियो। मैले यदि त्यसलाई चाहिँ घटाउन सकेँ भने चाहिँ ती कर्मचारीहरूलाई मैले अर्को ठाउँमा लिएर जान सक्छु जस्तो चाहिँ मलाई लाग्थ्यो। त्यही भएर मेरो चाहिँ होल माइन्ड चाहिँ कसरी चाहिँ अब यी पुराना लोनहरूलाई उठाउन सकिन्छ भन्नेमा चाहिँ हाम्रो केन्द्रित रहेको थियो। र बोर्डले अहिले सम्झना भएसम्म बोर्डले इन्ट्रेस्टको 50% चाहिँ मिना गर्न सक्ने अख्तियारी मलाई दिनुभएको थियो र त्यो अख्तियारीलाई मैले विभागमा पनि मैले चाहिँ बाँडेको थिएँ। त्यसले गर्दाखेरि कतिपय लोनहरू चाहिँ विभागबाट नै सल्भ गरेर आउँथे। 50%सम्मको चाहिँ लोनहरू मैले नै 50%सम्म इन्ट्रेस्ट वेभरको प्रिन्सिपल त होइन, इन्ट्रेस्ट वेभर गर्ने लोनहरू म आफै त्यसलाई चाहिँ म भनौँ न मिना गरेर चाहिँ गरिन्थ्यो। त्यसपछि आएर चाहिँ त्योभन्दा बढी इन्ट्रेस्ट मिना गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ हामीले बोर्डमा लिएर गएर हामीहरूले गर्थ्यौँ होइन। मलाई अहिले पनि सम्झना छ, हामीले धेरै ठुला ठुला प्रोजेक्टहरू चाहिँ त्यति बेला हामीले चाहिँ भनौँ न रिकभर गरेको अवस्था छ। एउटा भैरवाको एउटा ठुलो लोन थियो, त्यो लोनको हामीले चाहिँ धेरै उठाउन हामीले सक्यौँ, त्यो लोनहरूको चाहिँ उठाउन सक्यौँ। त्यस्तै अर्को एउटा अर्को भनौँ न ठुल्ठुला लोनहरू पनि हामीले उठाउन सक्यौँ भनौँ न। त्यति बेला ठुला धेरै धेरै ठुल्ठुलो लोनहरूलाई पनि अब विभिन्न राष्ट्र ब्याङ्कले दिएको जुन निर्देशन छ रिस्ट्रक्चरिङ गर्न सक्ने निर्देशनहरूलाई पनि पालना गऱ्यौँ। कति कति लोनहरूलाई रिस्ट्रक्चरिङ गऱ्यौँ, कति लोनहरूलाई चाहिँ हामीले रिकभरी नै गऱ्यौँ, कति लोनहरूलाई चाहिँ अब रिन्यू गऱ्यौँ भनौँ। त्यो विभिन्न जुन नीति नियमभित्र रहेर नै हामीले त्यो एउटा पार्ट चाहिँ हामीले रिकभरीको पार्टमा हामीले एउटा भनौँ न राम्रो तरिकाले गरेर 3.5 वर्षको अवधिमा हामीले 3%को हाराहारीमा नन पर्फर्मिङ लोन लिएर आउन सकेको अवस्था चाहिँ त्यहाँ छ। अर्को हामीले गरेको त्यति बेला गरेको मैले सम्झना छ, यी नेपालका यी जुन मेन बिजनेस ग्रुपहरू हुनुहुन्छ नि, जस्तै पञ्चकन्या भनौँ होइन, त्यस्तै छ अब यी जगदम्बा ग्रुपहरू भनौँ होइन, अब यी ग्रुपहरू पहिला नेपाल बैंकको सेवाहरू चाहिँ अब अलिकति कमजोर भयो भनेर उहाँहरू नेपाल बैंकबाट निस्किएर चाहिँ अरू ब्याङ्कहरूमा जानुभएको अवस्थाहरू थियो। अनि हामीहरू गइसकेपछि चाहिँ त्यस्ता त्यस्ता ग्रुपहरूलाई फेरि हामीले नेपाल बैंकमा लिएर आउने प्रयास गऱ्यौँ। लिएर आउने प्रयास गरे बापत गरेर चाहिँ अलिकता जुन नेपालका प्रबुद्ध जुन बिजनेस हाउसेसहरू छन्, तिनीहरूलाई हामीले एउटा ब्याङ्कमा लिएर आएर केही हाम्रो लोनलाई इन्क्रिज गर्न सक्ने चाहिँ त्यो पनि गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लोनको पोर्टफोलियो पनि बढेर गयो र एकातिर चाहिँ लोनको पोर्टफोलियो बढेर गयो, अर्कोतिर चाहिँ बेड लोनहरू चाहिँ घटेर आउँदाखेरि चाहिँ त्यो एनपिए लेभललाई हामीले एउटा डिजायर्ड डाइरेक्सनमा चाहिँ लिएर आउन सफल भएका हौँ। अर्को चाहिँ हामीले क्रेडिट ग्रोथलाई पनि हामीले साथसाथै हामीले अगाडि बढाएको चाहिँ म सम्झना छ, होइन। थर्ड, हामीले त्यहाँ गरेको चाहिँ डिजिटल एस्पेक्टमा चाहिँ हामीले अलिकति काम अगाडि बढाएको हो है। हामीले कोभिडलाई एउटा धन्यवाद पनि दिनुपर्छ भनेर भन्छु। कोभिडको कारणले नै हाम्रो नेपाल चाहिँ अहिले यो डिजिटल एस्पेक्टमा चाहिँ फड्को मारेको जस्तो चाहिँ मेरो अनुभूति चाहिँ त्यो रहेको छ, होइन। यदि कोभिड नभएको भए हामीले यति अगाडि यो डिजिटल पेमेन्ट गेटवेहरूमा, डिजिटल पेमेन्टमा यति अगाडि जान्छौँ जस्तो चाहिँ लाग्ने अवस्था थिएन। We are slow growth भइरहेको थियो, तर त्यो कोभिड आउने बित्तिकै अल अफ ए सडन चाहिँ डिजिटल स्पेसमा चाहिँ धेरै 2 वर्षको जुन पिरियड छ, 2 वर्षको पिरियडमा धेरै डिजिटल स्पेसमा धेरै प्रगति भएको अवस्थाहरू छ, होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ कमर्सियल ब्याङ्कहरू कम्पिटेटिभ छन्, होइन। अब one of the most secured agencies ब्याङ्कलाई हामीले मान्नपर्छ, होइन। हुन त आकल झुकल यहाँ ब्याङ्कहरू चाहिँ, विकास ब्याङ्कहरू चाहिँ अलिकति प्रब्लमेटिक भएको चाहिँ हामीले देखिरहेछौँ। अब भनौँ न, अहिले मलाई सम्झना भएसम्म करिब करिब 112वटा टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् जस्तो लाग्छ। कमर्सियल ब्याङ्क 20वटा, विकास ब्याङ्क 17वटा, लघुवित्त 57, फाइनेन्स कम्पनी पनि 17वटा जति, होइन, त्यो छ। र नेपालको चाहिँ 752 कति हो, होइन, हाम्रो 752 कति हाम्रा यी सबै सबै ठाउँमा चाहिँ ब्याङ्कको सेवाहरू एक प्रकारले पुगेको अवस्था छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले ब्याङ्कहरू चाहिँ सक्षम छन्, होइन, सेक्योर्ड छ, हामीले पूर्ण रूपले विश्वास गर्न सक्ने ब्याङ्कहरू छन्, होइन। कमर्सियल ब्याङ्कहरूलाई हेर्दाखेरि त छन्। राष्ट्र ब्याङ्कले अवस्था पर्दाखेरि चाहिँ आफैले पनि टेकओभर गरेर चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने प्रयास गरिरहेको अवस्थाहरू पनि हुन्छन्। अहिले अब क्यापिटल बेस पनि अहिले धेरै ब्याङ्कहरूको बढेको छ, स्ट्रङ छ, होइन। गर्दाखेरि चाहिँ अहिलेको ब्याङ्किङ व्यवसाय चाहिँ राम्रो छ। तर अहिले रिसेन्टली भन्दाखेरि चाहिँ ब्याङ्कमा ओभर लिक्विड भएको अवस्था छ। There is no demand for money, that is the situation right now. अहिले हामीले चाहिँ भोगेको समस्या भनेको चाहिँ मार्केटमा चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स डेभलप गर्न नसकिएको अवस्था चाहिँ छ अहिले, होइन। यसका पनि मेरा आफ्ना लोजिक के हो भनेर भन्छ कि तपाईँहरू जस्ता युवाहरू चाहिँ अब नेपाल छोडेर चाहिँ विभिन्न कारणले अब विदेश जाने क्रम बढ्दो छ, होइन। अब पढ्ने भनेर जाने पनि छ। म त्यो पढ्न जानेलाई नराम्रो भन्दिनँ, तर त्यसको चाहिँ नेगेटिभ असर के हो भन्दाखेरि चाहिँ अब होटलमा जाने, रेस्टुरेन्टमा जाने, खाना खाने को त भन्दाखेरि युथहरू हो एउटा, होइन, युथहरू नै हो। अर्को नयाँ घर चाहिन्छ भन्ने तपाईँहरू नै हो, होइन, भनौँ न युथहरूले नै हो, नयाँ घर चाहियो। स्कुटर अनि त्यसपछि आएर चाहिँ हजुरको मोटरसाइकल, कार किन्न पऱ्यो भने नि युथहरूको डिमान्ड हो। हामीहरू जस्तोको डिमान्ड त अब त रहेन नि, त्यो हुँदैन। हामीलाई नयाँ घर, एउटा घर छ भने अर्को नयाँ घर हामीलाई चाहिएन, होइन, हामीले खोज्दैनौँ। त्यस कारणले अलिकति युथहरू चाहिँ बाहिर जा भनौँ नेपालबाट बाहिर जाँदाखेरि त्यसले चाहिँ अलिकता एग्रिगेट डिमान्डमा चाहिँ असर परेको हो कि जस्तो पनि मलाई लाग्छ एउटा, होइन। राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई इन्सपेक्सन, सुपरभिजन, रेगुलेसन गर्ने दायित्व चाहिँ राष्ट्र ब्याङ्कको हो, होइन। राष्ट्र ब्याङ्कले पिरियडिक रूपमा नै अनसाइट अफसाइटको इन्सपेक्सन गरिरहेको हुन्छ, होइन। अब राष्ट्र ब्याङ्कले नीतिहरू चाहिँ डाइरेक्टिभ्सहरू इस्यु गरिरहेको हुन्छ, होइन। अब यदि कमर्सियल ब्याङ्कहरूले अब धेरैजसो जुन नीति नियमहरू छ त्यसको जुन जस्तै एसएलआरका कुराहरू होला, रिजर्भका कुराहरू होला, होइन, क्यापिटल एडिक्वेसीका कुराहरू होला नि, यदि ती प्यारामिटर्सहरू चाहिँ यदि कमर्सियल ब्याङ्कले कम्प्लाई गर्न सकेनन् भने चाहिँ त्यसको चाहिँ हदलाई हेरेर, त्यसको चाहिँ एउटा डिग्रीलाई हेरेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अब ल है, अब यो राष्ट्र ब्याङ्कको अर्को महत्त्वपूर्ण काम भनेको त डिपोजिटर्सको पैसालाई सुरक्षित गर्ने नै राष्ट्र ब्याङ्कको अर्को महत्त्व काम पनि हो नि त। किनभने त प्रमोटरको पैसा त फर इक्जाम्पल अब भनौँ न, अब कुनै कमर्सियल ब्याङ्कको लागि त प्रमोटरको पैसा भन्दा 8 अर्ब हो नि त, 8 अर्ब चाहिँ त्यसको चाहिँ पुँजी हो होइन। अब त्योभन्दा बढीको जुन पुँजी हो त्यो त अब डिपोजिटरको पुँजीहरू हुन्छ होइन, त्यो डिपोजिटरको पुँजी हो। त्यही भएको हुनाले चाहिँ अब डिपोजिटरको पुँजीलाई चाहिँ संरक्षण गर्नु पनि राष्ट्र ब्याङ्कको one of the most important responsible हो। एउटा भनौँ न फाइनेन्सियल स्टेबिलिटी कायम गर्नु एउटा राष्ट्र ब्याङ्कको उद्देश्य हो होइन। डिपोजिटरको पैसालाई चाहिँ भनौँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नु राष्ट्र ब्याङ्कको उद्देश्य हो। त्यो भएको हुनाले यदि डिपोजिटको पैसा कुनै एउटा स्टेकमा छ है, अब यदि हामीले हस्तक्षेप गरेनौँ भने चाहिँ यो ब्याङ्क अझै बिग्रिन्छ, नन पर्फर्मिङ लोन एकदम बढेर गएको छ, अब क्यापिटल एडिक्वेसी मेन्टेन गर्न सकिरहेको छैन होइन, इन्सपेक्सन गर्दाखेरि चाहिँ त्यहाँ दुरुपयोग भएको अवस्थाहरू देखिरहेको छ होइन, विलफुल डिफल्टरहरू बढी छन् होइन, म्यानेजमेन्टले चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैन, बोर्डले राम्रोसँग काम गर्न सकिरहेको छैन होइन, त्यहाँ अपचलनहरू भइरहेको चाहिँ एक्जाम्पलहरू चाहिँ देखिरहेछ भने राष्ट्र ब्याङ्कको इन्सपेक्सनले ती कुराहरू देखेको अवस्थामा चाहिँ अब के अब भनौँ न एउटा राष्ट्र ब्याङ्कले चाहिँ त्यहाँ जाने चाहिँ भनौँ न त्यसलाई चाहिँ टेक ओभर गर्ने गर्छ भनौँ न। म के भन्छु भन्दाखेरि अहिले लिक्विडिटी नेपालको लागि चाहिँ लिक्विडिटी अब एक्ज्याक्टली त मलाई फिगर त अब छैन, मसँग छैन होइन। अहिले चाहिँ ओभरअल भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब मार्केट ओभर लिक्विड छ। राष्ट्र ब्याङ्कले चाहिँ अहिले भनौँ न राष्ट्र ब्याङ्कले चाहिँ त्यो लिक्विडलाई चाहिँ अब लिक्विडिटीलाई चाहिँ अलिक म्यानेज गर्ने प्रयास गरिरहेछ भनेर सुन्छ। तर म के भन्छु भन्दाखेरि म के भन्छु भनेर भन्दाखेरि नेपालमा चाहिँ पैसा बढी भएको चाहिँ होइन भन्छु म चाहिँ। हामीहरूसँग प्रोजेक्टको अभाव हो भनेर भन्छु म चाहिँ। मानिलिउँ तपाईँलाई मैले एउटा एक्जाम्पल दिन्छु, तराई वीरगन्जबाट काठमाडौँमा एउटा रेल लाइन डेभलप गर्ने भन्ने प्रोजेक्ट तपाईँहरूले लिएर आउनु मात्र भयो भने त्यो प्रोजेक्टमा चाहिँ कति पैसा खर्च लाग्छ। म अर्को एक्जाम्पल भनौँ, हामीले चाहिँ काठमाडौँबाट चाहिँ पोखराको चाहिँ रेल लाइन भनौँ, भनौँ रेल लाइन डेभलप गऱ्यौँ भन्यो भने चाहिँ त्यसको लागि पैसा कति लाग्छ है। नर्मली चाहिँ भनौँ न इन्टरनेसनल मोनिटरी फन्डहरूले चाहिँ अब ब्याङ्कको एउटा हेल्दीनेसलाई मेजर गर्नको लागि 5%को एनपिए लेभल, त्यो 5%भन्दा तलको एनपिए लेभल भयो भने राम्रो भन्ने चाहिँ प्रचलन छ होइन, त्यो चाहिँ छ। अनि हाम्रो राष्ट्र ब्याङ्कको निर्देशनहरूमा पनि कतिपय 5%को एउटा चाहिँ बेन्चमार्क राखिएको अवस्था चाहिँ छ। तर अब अहिले चाहिँ कमर्सियल ब्याङ्कहरूले 5%भन्दा अब रियलिस्टिक हुनु पऱ्यो नि त, रियलिस्टिक त्यो लुकाउने त्यो मैले भने नि ब्याङ्क चाहिँ ट्रान्सपरेन्ट नै छन्, धेरैजसो ट्रान्सपरेन्ट नै ब्याङ्कहरू छन् होइन। उनीहरूले यो चाहिँ अब लुकाएर पनि के गर्ने, कुनै न कुनै दिन त राष्ट्र ब्याङ्कले त देखिहाल्छ होइन। त्यो गर्नुभन्दा हाम्रो ट्रान्सपरेन्ट भएर नै जाउँ भनेर चाहिँ ब्याङ्कहरूले अलिकता ट्रान्सपरेन्ट रूपमा उनीहरूले चाहिँ एनपिए लेभल देखाउन खोजिरहेछन् होइन। र अहिले चाहिँ 5%भन्दा माथिको पनि भनौँ न एनपिए लेभलहरू चाहिँ डिक्लेयर गरेको अवस्थाहरू छ होइन, डिक्लेयर गरेको अवस्थाहरू छ। र अब 5%भन्दा माथि एनपिए लेभल खराब हो त भन्ने कुरामा पनि अब त्यहाँ अब भनौँ न त्यसका पनि अब पक्ष र विपक्ष हुन सक्छन् है। फर इक्जाम्पल मैले तपाईँलाई इक्जाम्पल दिन्छु, मालदिप्समा हामीहरू मालदिप्समा म बेला बेलामा हामीहरू त्यहाँ जान्छौँ, त्यहाँ पनि फाइनेन्सियल सेक्टरको बारेमा कुराकानी गर्छौँ होइन, र त्यहाँ पनि सेन्ट्रल ब्याङ्कको अफिसियलहरूसँग हामीले छलफल गर्छौँ होइन। अनि त्यहाँ चाहिँ उहाँहरूले के भन्नुहुन्छ, एनपिए लेभल यदि 20% भयो पनि त्यो त्यति सिरियस कन्सर्न होइन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन। उहाँहरूको भनौँ न उहाँहरूको भनाइ के हो भन्दाखेरि उहाँहरूको भनाइ मैले तपाईँहरूलाई भन्दैछु। अब मालदिप्समा उहाँहरूको चाहिँ अब टुरिज्म नै one of the most important project हो। उहाँहरूले आइल्यान्डलाई नै, एउटा ठुलो आइल्यान्डलाई नै टुरिज्म स्पटको रूपमा डेभलप गर्नुहुन्छ होइन, गर्नुहुन्छ। अनि त्यो त्यसबाट चाहिँ उनीहरूले रेभेन्यू जेनेरेट गर्ने हो होइन। यदि मैले पैसा लिएर गएर त्यो मालदिप्समा कुनै यदि रिसोर्ट नै कुनै आइल्यान्डलाई किनेर रिसोर्ट बनाउनु पऱ्यो भने त्यसको पेब्याक पिरियड चाहिँ मोस्टली चाहिँ अब जति गरे पनि 10 वर्षसम्ममा चाहिँ त्यसको पेब्याक पिरियड हुनसक्छ। 10 वर्षमा चाहिँ मैले चाहिँ भनौँ न मैले चाहिँ त्यो रिटर्न दिन सक्ने अवस्था हुनसक्छ। उनले त्यही भन्छन् कि उनीहरूले पैसा लिएर गएर कहाँ लगानी गरेको छ, whether it has been invested in a good project or not, त्यो प्रोजेक्टबाट रिटर्न आउँछ कि आउँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। एनपिए चाहिँ महत्त्वपूर्ण कुरा होइन भनेर चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ है। किन भन्दाखेरि त आज लिएर गएर चाहिँ त्यो ब्याङ्कको त यदि हाम्रो अब नियमअनुसार त 1 वर्षसम्ममा पैसा तिरेन भने त ओभरड्यु भयो भने त त्यो त एनपिएमा गयो है। तर उहाँको त अब त्यो प्रोजेक्टले चाहिँ लङ टर्म प्रोजेक्टले त पैसा दिनको लागि त टाइम लाग्ने भयो नि त, टाइम लाग्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसरी हेरिनुपर्छ। यदि रिटर्न आउँछ, भाइबल प्रोजेक्टमा चाहिँ लगानी भइरहेछ, रिटर्न आउँछ, त्यो पैसा डुब्दैन भन्ने एसुरेन्स छ भने एनपिए लेभल अहिले बढी देखाउँदाखेरि पनि त्यसले it doesn't matter most होइन। होइन तर दुरुपयोग भएको छ पैसा होइन, त्यो पैसा उड्दैन भन्ने प्रोजेक्टमा लगानी भएको छ भने त्यो चाहिँ सिरियस इस्यु हो। यहाँ भनौँ न अब कमर्सियल ब्याङ्क मर्जर भएर ठुला ठुला भए होइन। अब अहिले क्यापिटल हेऱ्यो भने 25 अरब 30 अरबको पनि भनौँ न ब्याङ्कहरू चाहिँ अब मर्ज भएर चाहिँ त्यसरी ठुला ठुला भए होइन। मोस्ट अफ the बिजनेसहरू चाहिँ कमर्सियल ब्याङ्कले गर्दै गइरहेका छन् होइन। र विकास ब्याङ्क पहिला कति धेरै थिए, अहिले चाहिँ अब सबै मर्जर हुँदै अथवा कमर्सियल ब्याङ्कसँग मर्जर हुँदै अहिले चाहिँ 17वटा चाहिँ विकास ब्याङ्कको रूपमा चाहिँ आइरहेका छन् होइन। कतिपय नेसनल लेभलका चाहिँ ब्याङ्कहरू छन् भने जस्तै महालक्ष्मी, गरिमा यिनीहरू चाहिँ नेसनल लेभलका छन् भने कति चाहिँ अब डिस्ट्रिक्ट लेभलका, रिजनल लेभलका विकास ब्याङ्कहरू छन् होइन। जस्तै विकास मैले सम्झना भएसम्म चाहिँ अब राष्ट्र ब्याङ्कबाट बाहिर निस्केको पनि 7 वर्ष भइसक्यो, अब त्यति धेरै सम्झना त छैन। तर जस्तै फोरेन एक्सचेन्जको कामहरू चाहिँ गर्न दिँदैन विकास ब्याङ्कलाई, त्यसपछि आएर एलसीको कामहरू गर्न चाहिँ दिएको छैन जस्तो मलाई लाग्छ होइन। यी कतिपय अब कन्सोर्टियममा त कमर्सियल ब्याङ्कसँग त मिलेर गरिरहेछन्, तर विकास ब्याङ्क मात्रै कन्सोर्टियम गर्न मलाई त एक्ज्याक्टली थाहा छैन होइन। तर एउटा दुई तिनवटा कामहरू बाहेक अरू चाहिँ अरू काम चाहिँ वास्तवमा चाहिँ कमर्सियल ब्याङ्क र अब विकास ब्याङ्कको चाहिँ मोरलेस सेम नै छ जस्तो मलाई लाग्छ होइन। त्यो भएको हुनाले चाहिँ बढीभन्दा बढी कामहरू चाहिँ अब कमर्सियल ब्याङ्कहरूले गरिदिने होइन। कमर्सियल ब्याङ्कले चाहिँ अब ले काम गर्ने भएको हुनाले उनीहरूलाई एउटा एक्जिस्टेन्सको पनि अब स्वस्थ स्वस्थ चाहिँ प्रब्लम आउन सक्छ है। अब कमर्सियल ब्याङ्क अब ठुलो भयो, उनीहरूको चाहिँ कस्ट अफ फन्ड पनि कम हुन्छ कम्पेयर टु चाहिँ उनीहरूको चाहिँ अब विकास ब्याङ्कको तुलनामा होइन। विकास ब्याङ्कले चाहिँ अब अलिकति हायर रेट अफ इन्ट्रेस्टमा दिनुपर्ने हुन्छ। अब कमर्सियल ब्याङ्कले पनि अब भनौँ न अब प्रायोरिटी सेक्टर अन्तर्गतका सानसाना कर्जा पनि अब दिइरहेको छ, कुनै त्यहाँ ज्युरिडिक्सन यति दिनुपर्छ भन्ने छैन, यतिभन्दा माथिको कर्जा चाहिँ कमर्सियल ब्याङ्कले दिने, यतिसम्मको कर्जा विकास ब्याङ्कले दिने भन्ने पनि छैन होइन। अलिकता चाहिँ त्यो पुँजीको आधारमा अब अलिकता के कमर्सियल ब्याङ्कलाई त फ्री नै छ जस्तो लाग्छ, अब विकास ब्याङ्कलाई अलिकता रेस्ट्रिक्सन होला, त्यो रेस्ट्रिक्सन होला। त्यो भएको हुनाले अब यी कमर्सियल यी डेभलपमेन्ट ब्याङ्क्सहरूको चाहिँ एक्जिस्टेन्स चाहिँ क्वेसनेबल चाहिँ हुनसक्छ इन the future है। किन भन्दाखेरि त यिनीहरू त सस्टेन गर्न पऱ्यो होइन, सस्टेन गर्नको लागि चाहिँ बिजनेस गर्न सक्नु पऱ्यो है। अब राष्ट्र ब्याङ्कले चाहिँ अब कि त अब कमर्सियल ब्याङ्कले चाहिँ 30 करोडभन्दा माथिको कर्जा मात्रै कमर्सियल ब्याङ्कले चाहिँ प्रवाह गर्ने, 30 करोडसम्म मुनिका कर्जाहरू चाहिँ विकास ब्याङ्कले गर्ने भन्ने खालको त्यस्तो पोलिसी ल्याइदिन सक्नु पऱ्यो। त्यसो गरे भने विकास ब्याङ्कहरूलाई चाहिँ अलिकता सजिलो हुन्छ होइन, सजिलो हुन्छ। होइन भने चाहिँ अब विकास ब्याङ्कहरूलाई चाहिँ मेरो चाहिँ म सुझावमा चाहिँ विकास ब्याङ्कहरू चाहिँ मर्जरमै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। किन भन्दाखेरि अहिले कमर्सियल ब्याङ्कहरू त धेरै ठुल्ठुला भइसके, हुन त टु बिग टु भनौँ न त फेल भन्ने कन्सेप्ट पनि छ होइन।
फेल हुन सक्छन् भन्ने कन्सेप्ट पनि छ। त्यति हुँदाहुँदै पनि अब चाहिँ विकास ब्याङ्कहरूले चाहिँ सोच्नु चाहिँ पर्छ भन्छु म चाहिँ है। नेसनल लेभलका विकास ब्याङ्क हुन्, रिजनल लेभलका विकास ब्याङ्कहरू हुन् होइन, यिनीहरूको चाहिँ मार्केटमा कम्पिटिभ, किन उता वित्त कम्पनीहरू पनि छन्, वित्त कम्पनीको पनि सर्भाइभलको चाहिँ क्वेसन हुनसक्छ होइन। अब लघुवित्त छन्, अर्को चाहिँ लघुवित्त छन् है। गर्दाखेरि चाहिँ अब हुनसक्छ अलि पछि गएर अब भनौँ न 5-7 वर्ष पछाडि चाहिँ तपाईँले चाहिँ लघुवित्त र कमर्सियल ब्याङ्क मात्रै देख्न पनि सक्नुहुन्छ, किनभने लघुवित्त अलिकता चाहिँ अब पोभर्टी रिलेटेड भएको हुनाले अलिकता उनीहरूले चाहिँ ग्रासरुटकालाई चाहिँ दिने अनि ग्रुप ग्यारेन्टीमा दिने भएको हुनाले उनीहरूको कन्सेप्ट नै अलिकता फरक भएको हुनाले they may remain there, अलिकता they may remain over there होइन। तर यतापट्टि कमर्सियल ब्याङ्कले चाहिँ त अब सानो कर्जादेखि ठुलो कर्जा दिइरहेको अवस्था भएको हुनाले चाहिँ विकास ब्याङ्क र वित्त कम्पनीहरूको चाहिँ सर्भाइभलको विषयमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था चाहिँ अवश्य छ। अब यसलाई अब प्रमोटरले पनि सोच्नु पर्यो, सेन्ट्रल ब्याङ्कले पनि सोच्नुपर्छ भनौँ न। होइन भने चाहिँ आज कर्णाली विकास ब्याङ्क चाहिँ अब त्यही उनीहरूको चाहिँ एउटा एसपिरेसन होला, राम्रो गर्नु पर्यो भन्नेमा होला, अथवा के कारणले अब त्यो त्यही डिफल्ट भएर राष्ट्र ब्याङ्कले लिनु पर्यो भन्ने कुरा त अब बेड लोन नै हो, बेड लोनको र अनि उहाँहरूले अब कतिपय त्यो अब भनौँ न एनआरबीको जुन रेगुलेटरी डाइरेक्टिभ्सहरू चाहिँ पुरा गर्न नसकेको कारणले नै राष्ट्र ब्याङ्क त्यहाँ गएको हुनुपर्छ होइन। त्यो भएको हुनाले र अनि क्रेडिटको पोर्टफोलियोहरू बिग्रिएको भएको हुनाले, अपचलनहरू भएको कारणले, इन्सपेक्सन सुपरभिजनमा त्यो देखिएको कारणबाट नै जानुपर्ने अवस्था हो, त्यही हो भयो भने जाने हो होइन। त्यो भएको हुनाले भोलिका दिनमा पनि अरू कमर्सियल ब्याङ्कहरू पनि भनौँ न how far they can remain competitive होइन, त्यो चाहिँ हेर्न अथवा कमर्सियल ब्याङ्कले चाहिँ न्यू एभिन्युजहरू खोज्ने हो कि त के एभिन्युज हुन सक्छन्, कहाँ जान सकिन्छ भन्ने कुराहरू चाहिँ खोज्न पर्ने अवस्था चाहिँ होला जस्तो चाहिँ मलाई लाग्छ इन the future है।
नेपालखबर.com,